सर्वप्रथम त हजुरहरू सबलाई धेरै धेरै धन्यवाद। अनि हामी अहिले मनाङको तिलिचो होटलमा छौँ। अनि त्यहाँपछि अब अरू कुरा चाहिँ दाइले भन्नुहुन्छ।
अब हामी चाहिँ अहिले मनाङको तिलिचो होटलमा छौँ र एकदमै रमाइलो भइरहेका छौँ र आज हामी यहाँ भेला भएका छौँ र साथमा हुनुहुन्छ हाम्रो यस होटलको अब ओनरज्यू दाई नाम
मालिक नाम आफैले दाइले भन्नुहुन्छ।
छिरिङ लोप्साङ।
हुनुहुन्छ।
छिरिङ लोप्चन।
उहाँले हामीलाई धेरै नै मजाले एकदमै नयाँ नयाँ चिजको टेस्ट गराएर उहाँले राम्रो रेस्पोन्स पनि गरिरहनु भएको छ हामीमाथि। त्यही भएर हामी एकदमै खुसी भइरहेका छौँ।
हजुर,
र आज हामी यहाँ भेला हुनुको कारण चाहिँ के हो भने म तपाईँहरूलाई डेमो देखाउँछु, ल हेर्नुहोस् त, बुझ्नुभयो कि भएन?
लोकल मेड,
लोगो यो चाहिँ युट्युबको लोगो गरेको केक हो, जुन चाहिँ हाम्रो दाईको होटलमा आफैले बनाउनु भएको हाम्रो लोकल केक स्पेसल हो।
सबै चिज लोकल
र यो चाहिँ आज हामीले किन बनाएको भन्दाखेरि किन त
किनभने हाम्रो अब भनौँ
हाम्रो भीमफेदी गाइजको 1 लाख सब्सक्राइब क्रस भएको भएर हामीले चाहिँ अब बिजीका बिजी भएर अनि जे होस् यहाँ आएर त्यो टाइममा भिडियो बनाउनु पाइरहेको थिएन।
त्यतिखेर
अनि यहाँ अब जे सुटिङको टाइममा अनि एक त अनि यहाँ मनाङ पनि आयो, अनि त्यही भएर अनि एउटा भिडियो राम्रो बनाएर लगेर गएर जाउँ भनेर।
सेलिब्रेसन, एउटा सेलिब्रेसन गरौँ भने, किनभने हाम्रो 1 लाख सब्सक्राइब भएको त धेरै भयो, तर हामी एकदमै बिजी भएर हामीले केही बनाएर राख्नु पाएन कि, त्यसैले हामीलाई मनमा खल्लो लागेको थियो। र यहाँ आयो, यहाँको इन्भाइरोमेन्ट हेर्दाखेरि, दाईको रेस्पोन्स हेर्दाखेरि हामीलाई एकदमै यहाँ नै एउटा सेलिब्रेसन थोरै गरेर जानु मन लाग्यो। त्यही भएर हामीले यो गर्दैछौँ। र सर्वप्रथम हामीले यो अहिलेको यो मोड यो टाइममा चाहिँ धेरै भाइहरूलाई मिस गरिरहेका छौँ, हो कि होइन?
एकदम।
जस्तै अब भनौँ न, पवन भाइ बाहिर गयो, अब बिसन भाइ पनि बाहिर गयो, अब सबिन भाइ चाहिँ अब अहिले चाहिँ पढाइले गर्दा आउनु पाएन यहाँ चाहिँ
बिसन बाहिर, सबिन भाइ
आउनु पाएन, त्यही
होइन। अब अरू भाइहरू चाहिँ अब यताउता आफ्नै कारणले गर्दा होइन आउनु
आएन, तर
आएन,
सबैलाई मिस
सबैलाई हामीले मिस
मिस गरेको
गरेको छ।
गरेका छौँ।
छु।
किनभने र सबैले धेरै दुःख मेहनत गरेर अगाडि बढेको थियो र अब भयो कोही कहाँ पुग्यो, कोही आफ्नो तरिकाले हिँड्यो, अब तैपनि हामी चाहिँ यो ग्रुपलाई नै अगाडि बढाउँछु भनेर हिँडेका छौँ। र स्पेसली हामी आज चाहिँ धन्यवाद दिनलाई, किनभने आज हामीलाई एकदम thanks video भनेर बुझ्नुभयो हुन्थ्यो बुझ्नुहोस्, किनकि हामीले चाहिँ धेरैलाई धन्यवाद दिनु छ। सर्वप्रथम चाहिँ हाम्रो फ्यान, हाम्रो फ्रेन्ड र हाम्रो दर्शकहरूलाई, जसले कि हाम्रो एउटा भिडियो नछुट्याइकन हेरिरहनु भएका छन्, जसले हाम्रो एउटा सानो सानो कमेन्ट, जसको कमेन्ट पढेर हामीमा हौसला बढेको छ, सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी चाहिँ भित्र मनदेखि धन्यवाद
धेरै धेरै
धन्यवाद दिन
दिन
धन्यवाद।
चाहन्छौँ।
चाहन्छौँ। किनभने तपाईँहरूले गरेर नै भीमफेदी गाइज यहाँ माथि पुगेको छ जस्तो लाग्यो हामीलाई, होइन? अब होला हामी कुनै नम्बर 1 त्यस्तो त हामी ठान्दिनौँ, तैपनि जे होस् एउटा ठाउँमा पुगे जस्तो अनुभव भइरहेको छ, माया पाइरहेको छ।
माया पाइरह दर्शकको मायाले
यो सबै तपाईँहरूको मायाले हो। हरेक एक एकलाई हामी चाहिँ के भन्न चाहन्छौँ भने धेरै धेरै धन्यवाद, हो कि होइन?
धेरै धन्यवाद।
हो,
र सर्वप्रथम अब यही भयो। अब इतिहासको कुरा गर्दाखेरि हामीले लगभग सुरु गरेको 9 वर्ष जति भयो, होइन?
हामीलाई धेरैले सहयोग गर्नु भएको छ होइन।
9 वर्ष जति भयो। 9 वर्षमा धेरै उतार चढावहरू आयो। जस्तै अब सुरुवात भीमफेदी गाइजको सुरुवात भनेको हामीले 3जनादेखि सुरु गरेको। सुरुमा NAP न्याप, निर्मल अन्जन पवन भनेर त्यहाँदेखि सुरुवात गरेको थियो र पछि लिँदै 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 ग्रुपमा एड हुँदै आयो र पछि लास्टमा के भयो, भीमफेदी गाइज भनेर विस्तृत भयो।
भीमफेदी गाइज
र यो 9 वर्षमा हामीलाई सहयोग गर्नेहरू धेरै छन्, अब सम्झेर त सम्झिन सकेन, त्यसैले केही नाम टिपेछु, त्यसैले सबैलाई धन्यवाद दिन्छु। सुरुमा हाम्रो राजेश केसी, मेरो साथी है, भीमफेदीकै हो, उसले नै यो ग्रुपलाई एकजुट पार्ने काम चाहिँ उसकै हो।
भाइ भीमफेदीकै हुनुहुन्छ। हजुर, एकदम एकजुट पार्ने काम
र त्यसपछि इसु ताम्राकार, राजकुमार ज्याङ्गो, राजेन्द्र सर, प्रमोदलाल श्रेष्ठ, सुरेन्द्र ठिकेदाई, यी सब उहाँ चाहिँ सबै भीमफेदीका हुन्। उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ, होइन, एकदम अप्रत्यक्ष रूपमा।
धेरै सहयोग गर्नुभएको धेरै
हजुर
अनि त्यसपछि स्पेसली हाम्रो फ्यामिलीलाई, जसले चाहिँ विश्वास गरेर हामीलाई यहाँसम्म बढ्नलाई, होइन, घचेट्नु भयो है, हाम्रो फ्यामिलीलाई र सम्पूर्ण भीमफेदीवासीलाई।
हजुर
किनभने हामीले सुरुवात त त्यहीँबाट गरेको हो। त्यहाँ हामीलाई सुटिङ गर्दाखेरि उहाँले धेरै कुरामा सहयोग गर्नुभएको छ, कतिमा हौसला दिनुभएको छ। त्यसैले भीमफेदीको सबलाई चाहिँ हामी धन्यवाद दिन्छौँ।
धन्यवाद।
एउटा नाम छुट्टै छ, रन्जित दाई।
रन्जित, हो।
अहिले भयो
र अर्को छ कि हाम्रो रन्जित राणा होइन, रन्जित राणा मेरो चाहिँ भाइ हो, अब
राणा
हाम्रो दाइ
होइन उनीहरूको दाइ हो, उसलाई पनि धेरै धन्यवाद दिन्छौँ किनभने उसले नै धेरै सहयोग गरेछ हामीलाई। र त्यसपछि छ केही नामहरू लिँदैछु, गोकुल केसी, सञ्जय नेउपाने, विश्व गौतम, उहाँहरू चाहिँ हेटौडाको हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। र अर्को छ निमेश ब्रो, दीपक आचार्य, जसले चाहिँ हामीलाई यो युट्युबमा सब्सक्राइब होइन युट्युब खोल्नदेखि युट्युबमा यो एडसेन्स बनाउन सबै सहयोग गर्नुभएको छ। र स्पेसली दिल तामाङ भाइ, उहाँ चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ, उहाँले गर्नुभएको हो। र त्यसपछि छ कुमार भाइ, कुमार नगरकोटी होइन त, उहाँले चाहिँ हाम्रो भीमफेदी गाइजको लोगो बनाउने नै उहाँ हो, उहाँले नै हामीलाई लोगो बनाएर एकदमै प्रेरित गरेको भाइ हो।
हो,
जोस् भाइ आजकल अलि व्यस्त भएर त्यति कन्ट्याक्टमा छैन, सरी भन्न चाहन्छु होइन,
जस हामीले जस सम्झिरहेको
सम्झिरहन्छु, तिमीलाई मिस गरिरहन्छु। र अर्को छ अब हाम्रो सम्पूर्ण डाइरेक्टरज्यूहरू जससँग हामीले काम गरे, हाम्रो क्यामराम्यानहरू, सिङ्गरहरू र फेसबुक गट ट्यालेन्ट होइन त, फेसबुक गट ट्यालेन्टले चाहिँ हामीलाई मान्छेसम्म अगाडि पुऱ्याउन धेरै नै हात खेलेको छ।
काम गरिरहेको छ।
त्यसैले हामी फेसबुक गट ट्यालेन्टको अब मेन एडमिन को हो त्यो थाहा भएन, तैपनि उहाँलाई धेरै धन्यवाद दिन्छौँ। र हामी यहाँसम्म आइपुग्नुको कारण पनि सबै तपाईँहरूको then हो। र यही हो, अरू के भन्नु छ कि?
अरू के छैन। अब यहाँ अब 1 लाख पुगेकोमा अब हामी केक काट्न गइरहेको छौँ।
र लगातार हेरिदिनु होला। अब म ल ल त अब हामी केक काट्न गइरहेका छौँ र सबै भाइहरूलाई मिस गर्दैछु।
हेरिदिनु होला।
प्लिज लभ you मेरो ब्रोहरू। र अब फुकाउँ है त, आइज न डल्ले, रेडी 1 2 3 गो।
हुन्छ। 1 2 3 go.
ल ल ल, यसरी नै 1 लाखबाट अब 10 मिलियन मिलियन सब्सक्राइब होस्।
मिलियन मिलियन बिलियन
तपाईँहरूको सहयोग चाहिन्छ हामीलाई।
र अब पहिला केकै काटौँ ल,
ल
सबैले हात राख्न,
यो त स्पेसल मनाङको दाइले आउनु
1 2 दाइ पनि ल।
स्पेसली दाइले, स्पेसली मनाङको केक है यो।
1 2 3 cut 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 cut.
okay दाइले एकदमै धेरै नै अब भन फ्यामिलीहरू के एकदमै फ्यामिली जस्तो बिहेभ गर्नुभयो धेरै कुराको। र आज हामीले यो जुस होइन दाइ,
हजुर, यो मनाङको लोकल जुस, यसलाई सिबकथ्रोन जुस भन्छ।
हजुर
यहाँको लोकल बेरीलाई टिपेर अनि यो त्यसलाई निचारेर यसमा अलिकति चिनी हाल्ने, नेचुरल फ्लेभर, नेचुरल कलर, एकदमै राम्रो जुस। यसलाई भन्छ सिबकथ्रोन जुस, मनाङको स्पेसल जुस।
हजुर बुझ्नुभयो नि त। अब तपाईँहरू पनि मनाङ आउँदाखेरि यसको टेस्ट लिनु होला। र सबभन्दा हामीलाई खुसी लागेको चाहिँ के भने यो हेर्नुहोस् त, ल डल्लु देखो, हेर्नुहोस् हाम्रो ब्रोको फेभरेट भइसक्यो याकको बर्गर।
Burger.
याक बर्गर हो,
हामीले जे होस् दाइले हामीलाई एकदमै मिठो भन्नाले लाइफमा पहिलोचोटि यस्तो जुस र होइन याकको मासु भन्दा यो बर्गर चाहिँ मलाई एकदम अचम्म लाग्यो।
याकको मासु त फर्स्ट टाइमै खायो हामीले।
सबै लोकल हो यो, फेरि यो पाउरोटी पनि सब होइन, ल सब लोकल।
यहीँ मेड भयो।
ल यो ब्रेड पनि सबै बनाउनु भएको रहेछ, यो खुसी लाग्यो। यो देखाउनुको कारण चाहिँ के भने हामीले यहाँ चाहिँ धेरै नौलो नौलो अनुभव बटुल्यो भनेर तपाईँहरूलाई देखाउनु खोजेको हो। र यही हो आजको सेलिब्रेसन, हामी यही लोकल जुस
याकको मासु, सब लोकल
मनाङको अब लोकल बर्गर, लोकल बर्गर होइन दाइ,
हजुर
लोकल दाइले एकदम सही सोध्नु भयो लोकल चिजहरू
यो गर्दैछु। र तपाईँहरूलाई ल अब तपाईँहरूलाई के भन्छु भने तपाईँहरू मनाङ पनि आउनुहोस् हेर्नुहोस्, किनभने हामी यो दुईचोटि भयो हाम्रो होइन, सेकेन्ड टाइम हो, एकदमै रमाइलो छ होइन दाइ, के भनिदिनुहुन्छ कि?
हजुर।
भनिदिनु हुन्थ्यो कि।
मनाङ अब एकदमै हिमालले घेरिएको एउटा सानो ठाउँ हो, एकदमै रमाइलो छ। आउनुहोस् एकचोटि, हेर्नुहोस् यहाँको वातावरण, हिमाल र यो वरिपरिको सिनहरू हेरेर इन्जोय गर्नुहोस्। एकचोटि अवश्य आउनुहोस् तपाईँहरू आएर।
अब लास्टमा के भन्छु भने अब त्यही हो, धन्यवाद छ तपाईँहरूलाई, त्यही हो हाम्रो एगेन, किनभने हामी एकदम खुसी छौँ। फ्रस्ट्रेसन धेरै भएको थियो बिचमा होइन, अब एउटा ग्रुप चलाउन कति गाह्रो हुन्छ त्यो हामीलाई थाहा छ, र एउटा ग्रुपमा लिडर भएर कति गाह्रो हुन्छ त्यो मलाई थाहा छ होइन। अब कति कमेन्टहरू आउँछ हामीलाई, गीत भएन भन्छ, कति आउँछ अब केटी भएन भन्छ, कति भन्छ ठाउँ भएन भन्छ, कतिले ड्रेसअप भएन भन्छ। तर यो सबैको अब सोचेर हिँड्ने हो भने त भिडियो त कस्तो बन्छ त्यो हामीलाई पनि थाहा हुँदैन कि होइन। त्यही भएर हामी अब होला गल्ती छ हामी मान्छौँ, तर यो एउटा नेपाली बजेटमा एउटा म्युजिक भिडियो बनाउँदाखेरि कतिको गाह्रो हुन्छ त्यो हामीलाई थाहा छ, किनभने विदेशीसँग कम्पेयर गर्नलाई हामीसँग बजेट त्यति हुँदैन र थोरै बजेटमा हामीले राम्रो बनाउने कोसिसमा छौँ।
त्यही गरिरहेको छौँ होइन,
हुन्छ एक दुईवटा गल्ती, एक दुईवटा गल्ती त भगवान्ले पनि माफ गरिदिन्छ भन्छ, त्यही भएर तपाईँहरूले पनि गरिदिनु होला।
गरिदिनु होला।
र यही हो, यति भन्दै अब बिदा हुन्छौँ।
यति भन्दै अब हामी चाहिँ अब यहाँबाट तपाईँहरू सामुबाट बिदा हुन चाहन्छौँ।
र फेरि
होइन, अझै यो भिडियो हाम्रो अब आउनु लागेको भिडियोहरूलाई एकदम सेयर गरिदिनु होइन। तपाईँहरूले तपाईँहरूको साइडबाट तपाईँहरूको सबैको गर्दा गर्दै धेरै हुन्छ, तपाईँहरूको धेरै सहयोग गर्नुपर्छ हामीलाई होइन। तपाईँहरूको सहयोगले नै हामी अहिले यो अवस्थामा छ होइन। त्यही हो।
काटिसक्यो। ल त ल, यति भन्दै सबैलाई bye bye, Love you.
हस् त, bye.
Bye, I love you.
Love you, bye.
ल ल बन्द गर।
ल बन्द गरिदियो भाइ, केक सबैलाई बाँडौँ तल भाइहरू हुन्छ।
भाइहरूलाई पनि।
ल।